कानुनले गर्न भनी नतोकेका कार्य, कानुनले नगर्नु भनी तोकिएका कार्यहरू गरिएको कारणबाट बेरुजुको सिर्जना हुन्छ। कानुनको परिपालना पूर्ण रूपमा नगरिएको अवस्थालाई बेरुजु भनेर चाहिँ नि भन्नुपर्ने हुन्छ। अर्थात् कानुनले रित पुर्याउनु पर्ने कुराहरू नपुर्याइकन गरिएको कार्य नै बेरुजु हो।
यो चाहिँ कसरी कम गर्न सकिन्छ?
यसलाई कम गर्ने सन्दर्भमा बेरुजु सामान्यतया बेरुजुलाई चार भागमा बाँडेर हेर्ने गरिन्छ। एउटा सैद्धान्तिक बेरुजु, अर्को नियमित गर्नुपर्ने बेरुजु, अर्को असुल गर्नुपर्ने बेरुजु र अर्को पेस्की बेरुजु। यी चारै किसिमका बेरुजुहरूलाई कम गर्नका निमित्त सर्वप्रथम त कानुनको पूर्ण परिपालना गरी बजेट, अख्तियारी तथा कार्यक्रमहरूलाई सञ्चालन गरिएको अवस्थामा यी चारै किसिमको बेरुजु नआउने सम्भावना बढी हुन्छ। किनकि हरेक क्रियाकलाप र कार्यक्रमहरूको त्रैमासिक, चौमासिक विभाजनसहितको बजेट तथा कार्यक्रम प्रत्येक कार्यालयहरूमा अख्तियारी साथ प्राप्त हुने गर्दछ। प्राप्त अख्तियारी र कार्यक्रम अनुसार बजेटको कार्यान्वयन पूर्ण रूपमा गरिएको अवस्थामा मात्रै बेरुजु कम गर्न सकिन्छ। अब आइसकेको बेरुजुलाई कसरी फेरि फर्छौट गर्न सकिन्छ भन्ने सन्दर्भमा फेरि तिनै चार प्रकारका बेरुजुहरूको फर्छौटको निमित्त आफ्नै आफ्नै तरिकाहरू रहेका छन्। जस्तो उदाहरणको लागि हामीले सैद्धान्तिक बेरुजुलाई यस्तो यस्तो कारणले गर्दाखेरि यो गर्नुपर्ने बाध्यता भएको हो भन्ने कुरा सम्बन्धित अख्तियारवालाले गरेको अवस्थामा मात्रै, पूर्ण पुष्टि गरेको अवस्था मात्रै त्यो बेरुजु सैद्धान्तिक रूपमा सम्परीक्षण हुन सक्दछ भने त्यस्तै गरिकन नियमित गर्नुपर्ने बेरुजुको सन्दर्भमा कानुनले परीक्षणको क्रममा, लेखा परीक्षणको क्रममा संलग्न नभएका कागजात, प्रमाण वा त्यो लेखालाई पुष्टि गर्ने कागजातहरू संलग्न नभएको कारणले सिर्जित भएको बेरुजु नियमित गर्नुपर्ने बेरुजु हो। त्यही भएको कारणले गर्दाखेरि त्यसलाई पछि पनि पहिले भइसकेका बिल भरपाईहरू अथवा कागजातहरूलाई त्यसमा संलग्न गरेर पेस गरिसकेपछि, सम्बन्धित निकायमा पेस गरिसकेपछि त्यसलाई नियमितको प्रक्रियाबाट पनि नियमित गर्न सकिन्छ भने अर्को यो असुल गर्नुपर्ने बेरुजुको सन्दर्भमा जसले त्यो मसौट गरेको अर्थात् हिनामिना गरेको भन्ने लेखा परीक्षणको आँखाबाट देखिएको कुरालाई सम्बन्धित जिम्मेवार कर्मचारी, पदाधिकारी, उपभोक्ता समिति अथवा जो जसले मसौट गरेको देखिएको कैफियतमा लेखिएको हुन्छ, प्रतिवेदनमा लेखिएको हुन्छ, उसले राजस्वमा दाखिला गरिसकेपछि त्यसलाई फेरि बेरुजुलाई चाहिँ नि सम्परीक्षणको माध्यमद्वारा कम गर्न सकिन्छ। त्यस्तै गरिकन पेस्की बेरुजुको सन्दर्भमा कुनै कार्य निश्चित अवधिमा सम्पन्न गर्ने गरी दिएको रकम नै पेस्की हो। उक्त कार्य गरी सोको बिल भरपाई र प्रमाणित कागजातहरू संलग्न गरिसकेको अवस्थामा पेस्की बेरुजु पनि सम्परीक्षण गर्ने कानुनी व्यवस्था रहेको छ। अब यस सन्दर्भमा कसरी अझ यसलाई बेरुजुलाई आइसकेको बेरुजुलाई सम्परीक्षण फर्छौट गर्ने तरिका त यी भए, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्ने सन्दर्भमा जिम्मेवार पदाधिकारी वा कर्मचारीहरू आफ्नो कार्यप्रति आफूलाई दिएको म्यान्डेट अथवा कार्यप्रति पूर्ण रूपमा जानकार भई त्यसलाई प्राप्त बजेट तथा अख्तियारी अनुसार कार्यक्रम कार्यान्वयन गरियो भने बेरुजु आउँदै आउँदै आउँदैन। बेरुजु आउने भनेको त्यो अख्तियारी तथा बजेट र कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन नगरी दिएको मार्गनिर्देशन, बजेट कार्यान्वयन सम्बन्धी दिएको मार्गनिर्देशन र प्रचलित ऐन नियम तथा कानुनको पालना नगरेको कारणले बेरुजु सिर्जना हुने हो। त्यही भएर हामीले प्राप्त ऐन नियम र बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनलाई पूर्ण रूपमा पालना गरी बजेटको कार्यान्वयन गरियो भनेदेखि बेरुजु न्यून हुन्छ। तिनै चार प्रकारका बेरुजुहरूको फर्छौटको निमित्त आफ्नै आफ्नै तरिकाहरू रहेका छन्। जस्तो उदाहरणको लागि हामीले सैद्धान्तिक बेरुजुलाई यस्तो यस्तो कारणले गर्दाखेरि यो गर्नुपर्ने बाध्यता भएको हो भन्ने कुरा सम्बन्धित अख्तियारवालाले गरेको अवस्थामा मात्रै, पूर्ण पुष्टि गरेको अवस्था मात्रै त्यो बेरुजु सैद्धान्तिक रूपमा सम्परीक्षण हुन सक्दछ भने त्यस्तै गरिकन नियमित गर्नुपर्ने बेरुजुको सन्दर्भमा कानुनले परीक्षणको क्रममा, लेखा परीक्षणको क्रममा संलग्न नभएका कागजात, प्रमाण वा त्यो लेखालाई पुष्टि गर्ने कागजातहरू संलग्न नभएको कारणले सिर्जित भएको बेरुजु नियमित गर्नुपर्ने बेरुजु हो। त्यही भएको कारणले गर्दाखेरि त्यसलाई पछि पनि पहिले भइसकेका बिल भरपाईहरू अथवा कागजातहरूलाई त्यसमा संलग्न गरेर पेश गरिसकेपछि, सम्बन्धित निकायमा पेश गरिसकेपछि त्यसलाई नियमितको प्रक्रियाबाट पनि नियमित गर्न सकिन्छ भने अर्को यो असुल गर्नुपर्ने बेरुजुको सन्दर्भमा जसले त्यो मसौद गरेको अर्थात् हिनामिना गरेको भन्ने लेखा परीक्षणको आँखाबाट देखिएको कुरालाई सम्बन्धित जिम्मेवार कर्मचारी, पदाधिकारी, उपभोक्ता समिति अथवा जो जसले मसौद गरेको देखिएको कैफियतमा लेखिएको हुन्छ, प्रतिवेदनमा लेखिएको हुन्छ, उसले राजस्वमा दाखिला गरिसकेपछि त्यसलाई फेरि बेरुजुलाई चाहिँ नि सम्परीक्षणको माध्यमद्वारा कम गर्न सकिन्छ। त्यस्तै गरिकन पेस्की बेरुजुको सन्दर्भमा कुनै कार्य निश्चित अवधिमा सम्पन्न गर्ने गरी दिएको रकम नै पेस्की हो। उक्त कार्य गरी सोको बिल भरपाई र प्रमाणित कागजातहरू संलग्न गरिसकेको अवस्थामा पेस्की बेरुजु पनि सम्परीक्षण गर्ने कानुनी व्यवस्था रहेको छ।
जिल्लामा उहाँहरूको टिम प्रवेश भएपछि सिडिओ साहबको कार्यालय प्रमुख बैठकमा पनि यो विषय छलफल रहने हुने गर्छ। हाम्रो तर्फबाट सबै 12वटै स्थानीय तहमा एकै प्रकारको प्रकृतिको खर्च हुँदा सोही प्रकारको न्याय हुनुपर्छ, त्यही हिसाबले हेरिनुपर्छ भन्ने प्रकारले हाम्रो पनि चाहिँ नि आफ्नो मागहरू प्रस्तुत गरेका छौँ अथवा आफ्नो भावनाहरू सेयर गरेका छौँ।